नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। विदेशी विमानहरूले नेपालको आकाश थर्काइरहँदा नेपाली एयरलाइन्सहरू भने कमजोर अवस्थामा देखिएका छन्, खस्किँदै गइरहेका छन् र त्यसमा पनि नेपालीहरूले दैनिक रूपमा विदेशी विमानमा महँगो भाडा तिरेर विदेशिनुपर्ने अवस्था पनि छ। र अहिले पछिल्लो समय भने आजको नेपालको आवश्यकता भनेको सडक सञ्जाल कि हवाई यात्रा भन्ने बहसको विषय पनि बनेको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ मन्त्रीज्यू?
व्यस्तता छ।
धेरै व्यस्त हुनुहुन्छ। अब मन्त्रीज्यू, संवाद चाहिँ म कहाँबाट सुरु गर्छु भने अहिले पछिल्लो समय नेपालको आजको आवश्यकता सडक सञ्जाल कि हवाई यात्रा भन्ने छ।
पर्यटन क्षेत्रको विकासबाट देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ र स्वरोजगारी सिर्जना गर्नुपर्छ भन्ने कोणबाट हामीले सोचिरहेका छौँ र राज्यको हाम्रो देशको सम्भावनाको क्षेत्र पोटेन्सियल पनि त्यही नै हो।
हजुर
त्यसको लागि सडक सञ्जाल अथवा हवाई सेवाको नागरिक उड्डयनको क्षेत्र भनेर भन्नुभन्दा के उचित हो भन्ने लाग्छ भने हामीले कनेक्टिभिटीको आधार खडा गर्नुपर्छ।
हजुर
त्यो भनेको सडक सञ्जाल पनि व्यवस्थित गर्नुपर्छ, हवाई क्षेत्रलाई पनि हामीले विस्तार र व्यवस्थित गर्नुपर्छ। अझ हाम्रो देशमा डाँडाकाँडाहरू बढी धेरै बढी छ, समथर भूमि जम्मा 15% छ र डाँडाकाँडाहरू बढी छन्। त्यसैले केबुल कार पनि एउटा प्रमुख सम्भावनाको क्षेत्र हो, त्यसले पनि कनेक्टिभिटी दिन्छ। चन्द्रागिरीमा गएको, मनोकामनामा गएको, अरू ठाउँहरूमा पनि केबुल कारको सम्भावना खोजी भइरहेको बेला हामीले कनेक्टिभिटीलाई चाहिँ प्राथमिकता दिनुपर्छ।
हजुर
यो सबै क्षेत्रलाई सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। कसैले प्लेन चढ्न चाहन्छ, कसैले हेलिकप्टर चढ्न चाहन्छ, कसैले केबुल कारलाई अब यो मनोरञ्जन पनि भयो, त्यो अलि भिन्न खालको चाहिँ यातायातको सुविधा सेवा पनि भयो, सडक पनि हो, यो सबै कुरालाई
अह अह भने दुवैको उत्तिकै भूमिका छ, उत्तिकै औचित्य छ त्यसो भए मानवीय जीवनमा, होइन?
उत्तिकै भूमिका छ।
अब अर्को कुरा मन्त्रीज्यू, जस्तो कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ राजधानीको बीचमा पर्यो भने त्यसको विकल्पमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा भनौँ अथवा भैरवा हामीले बनायौँ, तर आज त्यहाँ सुनसान छ, कोही पर्यटक आउन सकेनन्, चल्न सकेको छैन मन्त्रीज्यू।
यसमा हामी निरन्तर प्रयत्नशील छौँ। यो सरकार बनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो पछिल्लो पटक प्रधानमन्त्री बन्नुभएपछि मैले पनि यो मन्त्रालय सम्हालेपछि यो दुईटा एयरपोर्ट चलाउनका लागि हामीले एउटा कार्ययोजना मन्त्री परिषदबाट पारित गऱ्यौँ।
हजुर
त्यहाँ चल्नका लागि के के पूर्वाधार खडा हुनुपर्छ, अध्यागमन त्यहाँ रहनुपर्छ, भिसा सेन्टरहरू त्यहाँ लैजानुपर्छ, त्यसै गरी श्रम कार्यालयहरू त्यता केन्द्रित गर्नुपर्छ।
हजुर
एउटा पर्यटक अथवा एउटा श्रमिक, एउटा यात्रु काठमाडौँ नआइकनै भैरवाबाट सिधा उड्न पाओस्, पोखराबाट सिधा उड्न पाओस् भनेर हामीले त्यो कार्ययोजना चाहिँ समग्र कार्ययोजना प्रस्ताव अगाडि बढायौँ। अब अहिले पनि हामी समीक्षाको क्रममा छौँ। त्यो कार्ययोजना अनुसार विभिन्न मन्त्रालयले काम गर्नु पर्थ्यो, त्यहाँ श्रम मन्त्रालयले गर्ने काम, परराष्ट्रले गरिदिनुपर्ने समन्वय, गृहले गरिदिनुपर्ने समन्वय, अनि यो स्वास्थ्य जाँचको लागि, स्वास्थ्य परीक्षणको लागि स्वास्थ्य मन्त्रालय लगायतले गरिदिनुपर्ने प्रयत्न, श्रम मन्त्रालयले गरिदिनुपर्ने प्रयत्न, यी प्रयत्नहरू अगाडि बढ्ने क्रममा छन्।
हजुर हजुर
पुरै सुचारू भइसकेको, व्यवस्थित भइसकेको, प्रभावकारी भइसकेका त छैनन्।
त चल्न सकेन नि त, जनताले त त्यही बुझे नि मन्त्रीज्यू।
यस्तो यसमा के छ भनेदेखि कुनै पनि एयरपोर्टको इतिहासमा हामीले यति धेरै निराश पनि हुनुहुन्न। दुनियाँका कुनै पनि एयरपोर्टलाई हेर्नुभयो भने एकैपटक सुचारू हुँदैनन्, एकैपटक गुल्जार हुँदैनन्। त्यसका लागि केही समय, केही सफर राज्यले, नागरिकहरूले बेहोर्नुपर्ने हुन्छ।
हजुर
त्यसो भनेर ढुक्क हुने अवस्था छैन। यसका लागि चल्ने रणनीति के हुनसक्छ भनेर प्रयत्नशील रहनुपर्छ। तर यी दुईटा एयरपोर्टहरू अब बेकामी भए, यी कामकै लागि भएनन् भन्ने अहिले ठान्नुहुन्न हामीले।
किनकि
त्यसमा पनि भ्रष्टाचारको कुराहरू आछ मन्त्रीज्यू, होइन?
त्यो अर्को पाटो भयो। अब त्यसमा
10 देखि 14 अर्बसम्मको
त्यो चाहिँ एकदमै अर्को पाटो भयो। त्यो अब हामीले
सार्वजनिक लेखा समितिले त प्रतिवेदनै अख्तियारलाई बुझायो, होइन?
यो मन्त्रालयले अब छानबिन गरिरहने विषय किन भएन भने अथवा यसमा टिप्पणी गरिरहने किन परेन भने सार्वजनिक लेखा समितिले अध्ययन गर्यो, उपसमिति बनायो।
हजुर
उपसमितिमा उसले जे कुरा भेट्यो त्यो भेटेको विषय उसले चाहिँ अख्तियार समक्ष प्रस्तुत गरेको छ।
हजुर।
अब यसमा चाहिँ के भने एउटा तथ्यका आधारमा, प्रमाणका आधारमा उसले दिएको प्रतिवेदन र त्यो प्रतिवेदनमाथि चाहिँ अख्तियारले गर्ने चाहिँ थप छानबिन त्यसले पुष्टि गर्ला। अब मन्त्रालय त के हो भनेदेखि त्यहाँ चाहिँ गलत भएको थियो,
तर अरबौँको भ्रष्टाचार हुन्छ भन्ने कुरा त आयो नि बाहिर, हेर्नुहोस् त, एयरपोर्टको नाममा।
आएको छ। अब समिति संसदको संसदीय समितिले दिएपछि त्यो ठिक हो गलत हो के हो अब यो भनिरहन हामीले परेन। अनुसन्धान अध्ययन के अरे अख्तियार अनुसन्धानले नै भन्ला कि त्यसमा थप छानबिन गरेर थप अनुसन्धान गरेर उसले भन्ला कि के हो त वास्तविकता के हो।
हजुर।
अब यदि भ्रष्टाचार भएको छ भनेदेखि त्यसमा संलग्न व्यक्तिहरू दण्डित हुनु पर्ला। कतिपय चाहिँ भ्रष्टाचारसँग सम्बन्धित केस अख्तियारले दण्ड सजायका लागि विशेष अदालत लगायतमा पेश गर्ला। कतिपय विभागीय कामहरू हामीले गर्नुपर्ने रहेछ भने त्यो हामीलाई पनि भन्ला। तर के भने हामीले यसै अध्ययनको भरमा, बाहिर गरिएको चर्चाको भरमा हामीले यसै भन्न मिल्दैन। त्यसका लागि एउटा निर्क्योल हुनुपर्ने हुन्छ। त्यो एउटा पाटो भयो।
अब त्यसो भए मन्त्रीजी त्यो एयरपोर्ट चल्छ? कहिले चल्छ त्यसो भए?
होइन, अब बिस्तारै
भारतको सन्दर्भ चर्चा गर्ने भने कुशी जुन नगर छ नि हवाई रुट, अब भारतबाट पनि आउने सम्भावना त्यति देखिँदैन। के आधारले बनाइयो के देखेर अचम्मित छन् जनताहरू।
होइन, मुख्य गरी अब लुम्बिनीमा बुद्धको जन्मभूमि हामीले यदि चाहिँ त्यसलाई व्यवस्थित गर्न सक्यौँ, हामीसँग चाहिँ भएको अन्तर्राष्ट्रिय विमानस्थलको यसको पनि ब्रान्डिङ, प्रचार, मार्केटिङ, एप्रोच यो सबै जरुरी हुन्छ।
हजुर
मानिसहरू थाइल्यान्डबाट जहाँ धेरैभन्दा धेरै बुद्धिस्ट मानिसहरू छन्, कम्बोडियाबाट, जापान, कोरिया, यी विभिन्न ठाउँबाट, भियतनाम, विभिन्न ठाउँबाट मानिसहरू सिधै बुद्ध जन्मेको भूमि सिधा भैरवा चाहिँ आउने जाने कुरा उनीहरूका लागि ठुलो चाहिँ एउटा एक प्रकारले ठुलो उनीहरूको निम्ति एउटा आस्थाको विषय हुन्छ।
हजुर हजुर।
त्यो क्रमशः आज छैन भोलि बन्दैन भन्ने होइन कि हामीले भोलि बन्ने वातावरण बनाउनुपर्छ।
ए
अब
भनेपछि चल्छ त्यसो भए, रोकिएको अहिले ब्रेकमा बसेको
होइन, यो चाहिँ कुनै तपाईँलाई होइन, तपाईँलाई म उदाहरण दिउँ।
व्यापक आलोचना भइरहेछ नि मन्त्रीज्यू।
तपाईँ कहीँनिर स्टेसनरी पसल खोल्नुभयो भने पनि त्यो तुरुन्तै चल्न थाल्दैन। तपाईँ मोमो पसल खोल्नुभयो भने पनि चल्न थाल्दैन। होटेल खोले पनि खोलेकै दिनबाट त्यो गुल्जार हुँदैन। त्यसले केही समय सफर पार गर्छ।
पोखरा जस्तो ठाउँमा पनि नचल्नुको कारण हेर्नुहोस् त।
त्यसका लागि होइन, चल्ने समय आउँछ, चल्ने समय आउँछ।
ए
किनभने पोखरा चाहिँ प्रमुख एउटा चाहिँ नेपालको पर्यटकीय गन्तव्य हो। पोखराबाट मुक्तिनाथ लगायत अब अन्नपूर्ण क्षेत्र पर्यटकीय स्थलहरू चाहिँ सेरोफेरोमा थुप्रै क्षेत्रहरू छन्।
हजुर।
त्यसैले त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भनेका छौँ हामीले। त्यहाँ ठुलो प्लेन वाइड बडी त जाने हामीले प्रबन्ध गरेको र बनेको एयरपोर्ट होइन, न्यारो बडी उत्रिन सक्ने जान सक्ने एयरपोर्ट हो। त्यसका लागि यसका सम्भावनाका क्षेत्रहरू हामीसँगै भएका साना बुद्ध एयरसँग, यति एयरलाइन्स, श्री एयरलाइन्ससँग भएका प्लेनहरू केही ठाउँहरूमा चलाउने कि भनेर यो पनि एप्रोच हुँदैछ।
ए
त्यहाँबाट बनारस चल्न सक्छ, त्यहाँबाट चाहिँ गुजरात चल्न सक्छ, विभिन्न ठाउँहरूमा चल्न सक्छन्। तर के चाहिँ हामीले भन्न हुन्न भने म यो विनम्रताका साथ तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, यो चलेको छैन, अब नचल्ने भयो, यो बनेर बर्बाद भयो, बनाउन हुँदैन थियो भन्ने कुरा भन्नुभन्दा बनेको छ, एउटा सम्पत्तिको रूपमा छ, एउटा सम्पत्तिको रूपमा छ, एउटा चाहिँ हाम्रो लागि एउटा ठुलो पूर्वाधार हो, अरबौँको पूर्वाधार हो।
तर कसरी बन्यो होइन?
त्यसलाई चाहिँ चलाउने कुरामा हामीले आफ्नो बुद्धि, वर्ग, क्षमता, हाम्रो एप्रोच यसलाई बढाउँदै लानुपर्छ।
तर एयरपोर्टको नाममा देश डुबो भन्ने कुरा छ। हरेक वर्ष बजेट पनि छुट्याइन्छ मन्त्रीज्यू, होइन? एयरपोर्ट बनाउनुको लागि 77वटा एयरपोर्ट किन चाहियो? हामीले वर्षमा 42 करोड ब्याज तिर्नुपर्छ, देश डुब्दैन मन्त्रीज्यू।
होइन, यस्तो हो। अब यसमा चाहिँ अहिले पनि हामीले नीति तथा कार्यक्रममा यसको सम्भाव्यता हेरेरै बनाउने भनेका छौँ। यसको व्यावसायिक सम्भावना हेर्ने, यसको प्राविधिक सम्भावना हेर्ने र बनाउने भनेका छौँ। अन्धाधुन्द बनाउने हामीले भनेका छैनौँ।
तर बनेका एयरपोर्ट भएको उपलब्धिलाई हामीले आफैले एकदमै हीन ग्रन्थि पालेर जे गरेका थियौँ गलत गरेका थियौँ भन्न हुँदैन मेरो विचारमा। म यसमा स्पष्ट छु।
त्यसो भए मन्त्रीज्यू, 43वटा एयरपोर्टमा 4-5वटा मात्रै चलेका छन् अहिले। झापा, विराटनगर, जनकपुर, सिमरा केही ठाउँमा चलेका छन्, मुस्किलले चलेका छन्, त्यो पनि अरू त चलाउन सक्नु भएको छैन नि त।
त्यस्तो होइन, त्यस्तो होइन, 30भन्दा बढी एयरपोर्ट चल्छन्। अब हामीसँग एयरक्राफ्टहरू कम छ, प्लेनहरू कम छ।
चलेका छन्?
तपाईँलाई उता पश्चिमतिर पुग्नुभयो भने बझाङमा अहिले पनि चलेको छ, सुचारू गर्न सकेका छैनौँ। हामीसँग ट्विन इटर विमानहरू कम छ।
हजुर।
बाजुरा चलेको छ, हुम्ला चलेको छ, डोल्पा चलेको छ, जुम्ला चलेको छ। अहिले चाहिँ कमल बजार चाहिँ अछाममा चलेको छ, साँपे बगर चलेको छ, टिकापुर अहिले पछिल्लो दिनमा चल्न थालेको छ। त्यताबाट हेर्दै आउनुभयो भने अब सधैँ जाँदैन तर मुस्ताङ पनि जान्छ। पूर्वमा पुग्नुभयो भनेदेखि विभिन्न ठाउँमा, अब कतिपय ठाउँमा चाहिँ अहिले चलाउन हामीसँग किन कठिनाइ भइरहेको छ भने प्लेनहरू कम छ, साना प्लेनहरू कम छ।
ए
त्यसैले हामीसँगको सम्भावना के हो भन्नुहुन्छ भने ठुला अन्तर्राष्ट्रिय विमानस्थलहरू, अन्तर्राष्ट्रिय एप्रोच बढाउनुपर्छ हामीले।
हजुर।
क्षेत्रीय विमानस्थलहरू जस्तो चाहिँ विराटनगरमा भएको एयरपोर्टले काठमाडौँ विराटनगर सेवा मात्रै दिँदैन। विराटनगरमा भएको एयरपोर्टले विराटनगरबाट चाहिँ सुकेटारमा, ताप्लेजुङमा उडाउन सक्छौँ, इलाममा उडाउन सक्छौँ, खोटाङमा उडाउन सक्छौँ। हामी खोटाङमा 2-3 ठाउँमा एयरपोर्टहरू छन्। हामीले लुक्लातिर उडान गर्न सक्छौँ, जनकपुरमा भएको एयरपोर्टलाई त्यसरी प्रयोग गर्न सक्छौँ। त्यसै गरी भैरवामा भएको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा पनि प्रयोग गर्छौँ। त्यसले चाहिँ गुल्मीको सिमीचौरमा चाहिँ उडान गर्न सक्छ। त्यसकारण के भने बनेको पूर्वाधार
बनेका एयरपोर्टहरू चलेका छन् मन्त्रीज्यू, जनतालाई बताइदिनुहोस् होला।
होइन, यस्तो हो, यसमा चलेका छन् भनेर एकदमै गुलजार छन् म भन्दिनँ, त्यसका विभिन्न कारणहरू छन्।
अह
विभिन्न कारणमध्ये पहिलो कुरा हामीसँग एयरक्राफ्टको कमी छ। अब हामीसँग आफूसँग भएको प्लेन भनेको दुईवटा वाइड बडी अहिले चल्ने अवस्थामा भएको चलिरहेको, दुईवटा न्यारो बडी र नेपाल एयरलाइन्सको दुईवटा ट्विन हिटर अहिले त्यति चलेको छ।
ए
नेपालगञ्जबाट हेर्नुभयो भने नेपालगञ्जबाट विभिन्न ठाउँमा त्यो ट्विन हिटरले चाहिँ सेवा प्रवाह गरिरहेको छ। अब केही प्राइभेटहरू पनि उहाँहरू पनि बडो अब जोखिम लिएर व्यवसाय गरिरहनु भएको छ। समिति एयरको प्लेन, सीता एयरको प्लेन उहाँहरूले गरिरहनु भएको छ यो पहाडी इलाकाहरूमा।
हजुर।
त्यो पहाडी इलाकाहरूमा चाहिँ भन्नुहुन्छ हामीलाई कि धनगढीबाट चलाइदिनुहोस्, हामीलाई भन्नुहुन्छ नेपालगञ्जबाट चलाइदिनुहोस्, भैरवाबाट चलाइदिनुहोस्। हामीले अस्ति भर्खरै पोखरामा एउटा मिटिङ गऱ्यौँ, निजी क्षेत्रका चाहिँ सबैलाई हामीले त्यहाँ निम्त्यायौँ।
हजुर।
पोखरा महानगरले पनि यो प्रयास गरेको थियो। उहाँहरूले के भन्नुभएको छ भने पोखराबाट भैरवा भरतपुर अहिले उडान जारी छ, बुद्ध एयरले फ्लाइट गरिरहेछ। अनि उहाँहरूले चाहिँ यति एयर, श्री एयरलाइन्स उहाँहरूलाई पनि हामीले बोलाएका थियौँ। अब त्यहाँ के चासो राखिएको छ भनेदेखि यति एयरलाइन्सले म पूर्वतिर गर्छु नि त भन्नुभएको छ उहाँले, पोखरा विराटनगर पनि सञ्चालन गर्ने हामीले। अनि श्री एयरलाइन्सलाई हामीले भन्यौँ कि तपाईँ पश्चिम गरिदिनुहोस्, तपाईँ पोखराबाट धनगढी गरिदिनुहोस्।
हजुर।
अहिले पोखराबाट नेपालगञ्ज, पोखराबाट भरतपुर र भैरवा बुद्ध एयरले चलाइरहेको छ, श्रीलाई धनगढी गरिदिनुहोस् भनेका छौँ। समिति एयरलाइन्सको चाहिँ ले उहाँहरूले के भन्नुभयो भने हामीले पहिले पनि चलाएको हो, तालदेखि ताल जोड्ने भनेको पोखरामा चाहिँ फेवा ताल लगायतका तालहरूदेखि सेफोक्सुन्डो ताल भएको डोल्पा जोड्ने, जुफाल एयरपोर्टमा चलाउने, त्यहाँबाट चाहिँ रारामा ताल्चा विमानस्थल जहाँ छ त्यहाँ चलाउने हामी काम गर्छौँ भन्नुभएको छ।
हजुर।
त्यसैले के भने यो केही भइरहेको कुरालाई अब कुरा के हो भन्नुहुन्छ भने
होइन, एयरपोर्टहरू अलपत्र परे, चलेनन्, किन चाहियो, बेकारमा लगानी हरेक वर्ष बजेट पनि छुट्याइन्छ, ब्याज 42 करोडसम्म तिर्नुपर्छ, अनि यस्ता खालको प्रविधि क्लोज हुनुपर्छ भन्ने खालको त्यो आवाज पनि उठेको छ मन्त्रीज्यू।
त्यो भाष्य त्यो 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 भाष्य खडा गर्नु, त्यो त्यो म नागरिक उड्डयन मन्त्रीको नाताले होइन कि म एउटा नागरिकको नाताले त्यो भाष्य हामीले खडा गर्नुहुन्न। बनेका छन्, यो चाहिँ हाम्रो अचल सम्पत्तिका रूपमा ती छन्, तिनलाई व्यवस्थापन गर्ने र तिनलाई सदुपयोग गर्ने काम गर्नुपर्छ। त्यसका पछाडिको एउटा कारण म तपाईँलाई भन्छु, हाम्रो देश चाहिँ भौगोलिक दृष्टिकोणले बडो उबर खाबड भएको, हिमाल पहाड उच्च पहाड 85% भूगोल भएको हाम्रो देश हो। तपाईँले मलाई नै सोध्नुभयो भने मेरो गाउँ जानका लागि मैले अहिले नेपालगञ्जबाट गाडीको यात्रा तय गरेँ भने म 18-20 घन्टामा मात्रै मेरो गाउँ पुग्छु।
हजुर।
तर मैले त्यही प्लेन उपयोग गर्ने मैले सुविधा उपयोग गर्न पाएँ भने मैले नेपालगञ्जबाट कोल्टी विमानस्थल, जहाँ मेरो सबभन्दा नजिकको विमानस्थल हो, 32 मिनट 33 34 35 मिनटमा म त्यहाँ उत्रिन्छु।
हो।
त्यहाँबाट घरमा म आधा घन्टा 45 मिनटमा पुग्छु। त्यसैले के भने यो स्वदेशीले विदेशीले अब देशको अर्थतन्त्र बलियो हुँदै गयो, पर्यटकहरू भित्रिँदै गयो भनेदेखि मानिसहरूले यो सुविधाको उपयोग गर्छन्। म यो
त चरो मुसो पनि आएन विमानस्थलमा भन्ने खालको कुरा छ नि त।
आएन भनेर अहिले सुन्नु न, अहिले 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 यसमा हामी क्लियर हुन के जरुरी छ भने, अनि गर्ने के त, बन्न त बनिसक्यो, अनि यो चाहिँ निराशा सम्प्रेषण गरेर केही पनि हुँदैन भनेर हामी सारा आतङ्कित भएर हुन्छ।
त्यत्रो खर्च गरेर बनाइयो, अलपत्र परे। हेर्नुहोस् त।
हामीले ठन्डा दिमागले बनेको छ, एउटा सम्पत्तिको रूपमा छन् तिनीहरू, अरबौँ पैसा लागेर बनेको छ, सम्पत्तिको रूपमा बनेको छ, यसलाई उपयोग गर्ने के हो भनेर एउटा सृजनशील बाटोबाट, एउटा सकारात्मक बाटोबाट पो सोच्नु पर्यो त। मैले यही के कुरा बुझिरहेको छैन भनेदेखि म भन्नु होला कि त मन्त्री भए बेला आशाको मात्रै कुरा गर्छस् भन्नु होला। मेरो ट्र्याक रेकर्ड हेर्नुहोस्, मैले हिजो बोलेको पनि हेर्नुहोस्, भोलि बोलेको पनि हेर्नु होला, मन्त्रीबाट बाहिर गएको पनि हेर्नु होला। यस्तो नेगेटिभ भाष्य खडा गरेर, नकारात्मक भाष्य खडा गरेर हुँदै हुँदैन।
होइन, जे हो त्यो त भनिदिनु पर्यो नि त हामीले।
होइन होइन,
अहिलेको अवस्था त जे हो त्यो त मिडियाले देखाइदिनु पर्यो।
यस्तो हो, जे हो त्यो भन्नुपर्छ।
हजुर।
भन्दै गर्दा के पनि दिमागमा राख्नुपर्छ भने कमी कमजोरी कहाँ छन् त्यो हेर्ने हो, योजना बनाउने हो, सुधार गर्ने हो, ठिक गन्तव्यमा पुग्ने हो, ठिक ठाउँमा पुग्ने हो।
यतिसम्म कि यो सरकारले के रमिता हेरेर बसिरहेछ भन्नेसम्मको प्रश्न आइरहेछ के।
अब एकदम होइन, त्यो गलत हो। सरकारको रमिताको मात्रै कुरा होइन, यसमा हामीले सबै खालका प्रयत्न गरेका छौँ। हामीले चाहिँ दिल्लीमा चाहिँ यो बिचमा आइकाओको मिटिङ भएको थियो, त्यहाँ म मन्त्रीको हिसाबले म त्यहाँ गएको थिएँ।
हजुर
मैले त्यहाँ भारतको नागरिक उड्डयन मन्त्रीदेखि भारतको संस्कृति र पर्यटन मन्त्री, त्यसपछि अरू देशबाट विभिन्न ठाउँबाट आउनुभएका मन्त्रीहरूसँग, कतिपय ठाउँका चाहिँ यो एयरपोर्ट अथोरिटी, सिभिल एभिएसन अथोरिटीसँग पनि भेटघाट गरेँ मैले।
हजुर।
र उनीहरू पनि के छन् भने नेपालप्रति सबैको सद्भाव नै देख्छु मैले, सबैको सद्भाव देख्छु। अब केही जटिलता हामीले बेहोरिरहेका छौँ, जस्तो इयुको चाहिँ सेफ्टी सूचीमा हामीमाथि केही प्रश्न छ, त्यो सुधार कसरी गर्ने भन्नेमा चाहिँ हामी प्रयत्न गर्नुपर्छ।
हो।
त्यसमा चाहिँ भित्रबाट मसिनो गरी चाहिँ हामी काम गरिरहेका छौँ। अहिले थुप्रै उनीहरूले देखाएको इन्डिकेटरहरू जे थियो, हाम्रो कमजोरी थियो, त्यसमा सुधार आएको छ। अब हामीले चाहिँ एयरक्राफ्टहरू मात्रै थप्ने हो भने अस्ट्रेलियामा हाम्रा लाखौँ मानिसहरू अस्ट्रेलियामा छन्, अस्ट्रेलियाबाट डाइरेक्ट फ्लाइट गरिदिनुहोस् भन्नुहुन्छ। कोरियामा हाम्रा लाखौँ मानिसहरू हुनुहुन्छ, कोरियाबाट डाइरेक्ट फ्लाइट गरिदिनुहोस् भन्नुहुन्छ। जापानमा नारितामा मात्रै हाम्रो प्लेन जान्छ, अरू ठाउँमा पनि उडान गरिदिनुहोस् भन्नुहुन्छ। थाइल्यान्डमा उडान त छ हाम्रो नेपाल एयरलाइन्सको, तर नियमितै दैनिकै भइदिएदेखि भन्नुहुन्छ। थाइल्यान्डका मानिसहरूले पनि भन्नुहुन्छ हामीसँग कि गरिदिनुहोस् भन्नुहुन्छ, अझ भैरवामा चलाइदिनुहोस्, अझ पोखरामा चलाइदिनुहोस्, यस्तो कुरा भन्नुहुन्छ।
ए,
हामीले के हो भने किन एकदम हामी यो छलफलमा छौँ कि, तर एकैपटक सबै कुरा, अब यो प्लेन भन्नासाथ अरबौँ मात्र होइन कि प्लेनहरू थप्ने, ल 5वटा 7वटा 10वटा प्लेन थप्ने भनेपछि यो अरबौँको मात्रै होइन कि खरबौँको कुरा हो।
त्यो कुराहरू आउँछ त्यसो भए, अफर आएको छ। ओ हो,
त्यो देशको अर्थतन्त्रको अब अहिले साइज हेरेर हामीले कुरा गर्नुपर्छ, त्यो चाहिँ घाँटी हेरेर हाड निल्ने भने जस्तो हेरेर हामीले कुरा गर्नुपर्छ।
हार्ड नेले।
अब एयरपोर्टकै मागको कुरा गर्नुहुन्छ भने एयरपोर्ट थप यिनको गुणस्तर सुधार गर्ने, एयरपोर्टका टर्मिनलहरू बनाउने, एयरपोर्ट बनाउने सन्दर्भमा विभिन्न ठाउँमा सुर्खेतमा चाहिँ एयरपोर्ट चाहिँ अझ राम्रो हुनुपर्छ, लगानी हुनुपर्छ भन्ने कुरा छ।
ओ
दाङमा चाहिँ टरीगाउँमा एयरपोर्ट छ, यसलाई अझ राम्रो बनाउन पाए हुन्थ्यो भन्ने छ। उदयपुरमा सगरमाथा एयरपोर्ट छ, एयरपोर्ट बनाउने कुरामा ठुलो लगानी होस् भन्ने छ। विभिन्न ठाउँमा मागहरू छन्। जुम्लामा एयरपोर्ट सुधार गर्नुपर्छ भन्ने छ।
हजुर, जस्तो निजगढ विमानस्थलको पनि चर्चा गरौँ न मन्त्रीज्यू।
निजगढ विमानस्थल चाहिँ त्यति ठुलो चाहिँ महत्त्वाकांक्षाका साथ प्रस्तावित छ होइन।
हेर्नु त।
अब यो सबैका लागि तपाईँ भन्नुहुन्छ भने हामीलाई खरब पैसा चाहिन्छ, हामीसँग यो छैन, यो छैन भनेर चाहिँ प्लेन किन्ने पैसा छैन, एयरपोर्ट बनाउने पैसा छैन, बनेका एयरपोर्ट चलिरहेका छैनन् भनेर हामी आत्तिएर मात्रै त हुँदैन।
अनि बजेटमा चाहिँ लगानी छुट्याइन्छ, ब्याजमा चाहिँ तिर्ने कुरा हुन्छ भन्ने कुरा आएको छ क्या।
हामीले होइन, अब ब्याज त के गर्ने, लागेको ब्याज त तिर्नु पर्यो, तिर्न सकिरहेछौँ भनौँ न।
अह अँ
हामीले हाम्रो यो टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 45 लाख लगभग मान्छे चाहिँ ओहोर दोहोर गराउने हाम्रो क्षमता हो। तर अहिले चाहिँ हामीले 90 लाखभन्दा बढी मान्छे चाहिँ वार्षिक ओहोर दोहोर गराउँछौँ। एयरपोर्टको यताकता चाहिँ अस्तव्यस्तता, भिडभाड हामी देख्छौँ नि, त्यसको कारण के हो भने यो क्षमताभन्दा बढीले सेवा दिनु परिराखेको छ होइन। पोखरा विमानस्थल नै अन्तर्राष्ट्रिय उडानहरू हामीले भने जस्तो गर्न सकेका छैनौँ, तर त्यहाँ निजी क्षेत्र लागेर हामीले छेन्दुमा फ्लाइट गर्ने, लासामा फ्लाइट गर्ने यो काम हामीले गरिरहेछौँ अहिले पछिल्लो दिनमा होइन।
भइरहेछ यहाँ आइसकेपछि चाहिँ होइन,
अनि त्यसका बावजुद पनि अन्तर्राष्ट्रिय यात्रुहरू नगए पनि करिब 2 लाख मात्रै यात्रुले पोखराको पुरानो विमानस्थलमा ओहोर दोहोर गर्नुहुन्थ्यो। अहिले 10-11 लाख चाहिँ मानिसहरू चाहिँ यस वर्ष यो आर्थिक वर्ष सिद्धिँदैछ ओहोर दोहोर गर्नुभएको छ।
बढाएको छ।
त्यसैले के भने एउटै कुरा मेरो आग्रह के छ भने ठिक छ, कमी कमजोरी छ, कमी कमजोरी के छ, सरकारले पहिल्याउने ठाउँमा सरकारले पहिल्याउनु पर्यो, हाम्रो मन्त्रालयले कमी कमजोरी पहिल्याउने ठाउँमा हामीले पहिल्याउनु पर्यो।
क्यानका आफ्ना कमी कमजोरी चाहिँ नेपाल एयरलाइन्सका कमी कमजोरी के हुन् भनेर हामीले चाहिँ इन्डोर चाहिँ क्लोज भएर चाहिँ घनीभूत रूपमा छलफल गरिरहेका छौँ।
घनीभूत रूपमा छलफल गर्नु पर्यो हो।
अब नेपाल एयरलाइन्सलाई सुधार गर्ने उपायहरू के हो होइन, यो सबै कुरामा लागेर
ठिक छ मन्त्रीजी, म निजगढतिर जोडिन चाहन्छु। निजगढ विमानस्थलको सवालमा पनि केही पक्षहरूले भनिरहनु भएको छ कि कुनै पनि हालतमा त्यहाँ विमानस्थल बन्नुहुन्न। कतिपयको चाहना के छ भने कुनै सङ्घकै आसपासमा खुला ठाउँमा बन्दिए हुन्थ्यो भन्ने पनि चाहना छ। त्यसमा पनि कैयौँ रुखहरू काटिए, केही चराचुरुङ्गी वन्यजन्तुहरूको वासस्थान उठ्यो, उजाड भयो, पर्यावरणीय दृष्टिकोणले पनि केही क्षति भएको छ। त्यसमा पनि करोडौँ होइन, अरबौँ होइन, खरबौँको काठ तस्करीको कुरा पनि आछ मन्त्रीजी।
त्यस्तो त मलाई थाहा छैन। यो चाहिँ अब काठको कुरा, वनको कुरा हाम्रोभन्दा बढी वन मन्त्रालयलाई जानकारी हुन्छ। तर के चाहिँ हो भनेदेखि काठमाडौँदेखि त्यहाँसम्मको फास्ट ट्र्याक चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा सम्पन्न हुँदैछ। अब यो फास्ट ट्र्याक चाहिँ सम्पन्न हुनासाथै काठमाडौँबाट हामी निजगढ चाहिँ 1 घन्टामा पुग्छौँ। यो कुनै पनि राजधानीमा अरू देशका पनि हामी राजधानीमा पुग्दा राजधानीबाट 1 घन्टा टाढाको एयरपोर्ट भनेको केही पनि होइन।
हजुर।
अब दूरी हेर्दा टाढा छ, निजगढ छ, तर 1 घन्टामा निजगढमा उत्रेको मान्छे यहाँ आइपुग्छ, यहाँबाट 1 घन्टामा मान्छे त्यहाँ पुग्छ। भनेपछि यो कुनै त्यस्तो टाढा ठाउँ पनि होइन। 1 घन्टा त भनिने हो भने यहाँ चाहिँ थानकोट बस्ने मान्छे त्रिभुवन टिआईमा पुग्ने 1 घन्टा
भने सङ्ख्या आसपासमै पर्यो।
यो चाहिँ के हो भने हाम्रो यो चाहिँ उपत्यकाबाट तराई गए जस्तो लाग्ने भयो हामीलाई, हाम्रो साइकोलोजिकल्ली। तर 1 घन्टाको कुरा न हो। त्यसैले त्यो चाहिँ 1 घन्टामा मात्रै बन्ने ठाउँ भएको हुनाले त्यसलाई त्यति टाढा ठान्नु पर्दैन।
हजुर।
यो राजधानीकै एयरपोर्ट हो। त्यसपछि यो तराईमा छ, यो तराईको एयरपोर्ट हो, तराईलाई पनि यसले कभर गर्छ। र यो चाहिँ के हो भने मध्य नेपालमा पनि छ, यो धेरै चाहिँ एक साइडमा पनि पर्दैन।
हजुर।
त्यसैले के भने यो पोखराबाट पनि टाढा छैन, यो झापाबाट पनि टाढा छैन, यो कञ्चनपुर अथवा नेपालगञ्जबाट पनि टाढा छैन, यो मध्य नेपालमा पनि पर्छ। पूर्व पश्चिमको हिसाबले, उत्तर दक्षिणको हिसाबले पनि यो मध्य नेपालमा पनि पर्छ। र त्यति ठुलो महत्त्वाकांक्षाका साथ यसको चाहिँ परिकल्पना गरिएको छ। यो चाहिँ हामीले त्यो परिकल्पना अनुसार यो एयरपोर्ट बन्यो भने यो नेपालको सबभन्दा ठुलो होइन कि यो संसारकै ठुला एयरपोर्टहरूमा पर्छ। तर यो सबै भनेर अहिले हामीसँग यो बनाउनका लागि हामीसँग अर्थतन्त्र त दह्रो बलियो छैन, त्यहाँभित्र जटिलता पनि छन्।
ओ
तपाईँले भने जस्तो चाहिँ वनको समस्या छ, त्यसपछि गएर त्यहाँ केही बस्ती बसेको छ, त्यो बस्ती चाहिँ त्यहाँबाट स्थानान्तरण गर्नुपर्ने छ।
ओ पर्यावरण दृष्टिकोणले पनि हामीलाई क्षति छ।
यी सबै कुरालाई हामीले चाहिँ अब कुन मोडालिटीमा जाने भन्नेमा यो अब यो बजेट पछि हामी कुन मोडालिटीमा जाने, मोडालिटीको कुरा गर्दै गर्दा यसलाई निर्माण कसरी कुन मोडालिटीबाट गर्ने, सरकारसँग पैसा छैन भने निजी क्षेत्रलाई निम्त्याउने हो कि सरकार र निजी क्षेत्र मिलेर गर्ने हो कि देश विदेश कहाँको अनुदान ऋण कताबाट बनाउने हो भन्ने कुरामा पनि हामीले निर्माणको मोडालिटी सोच्नुपर्छ पहिलो कुरा। त्यसका लागि पैसा चाहियो, पैसाको मोडालिटी। त्यसपछि बस्ती स्थानान्तरणको प्रश्न पनि छ। त्यहाँ बस्ती 3000 3200 मानिसहरू बसेको एउटा बस्ती छ भन्ने छ।
ओ
त्यो बस्ती उहाँहरूलाई कहाँ लगेर चाहिँ उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरिकन रिसेटलमेन्ट गर्ने, पुनर्वासको प्रबन्ध गर्ने, त्यो पनि सोच्नुपर्छ। अब वन जङ्गलको कुरा पनि, यो पर्यावरण त के छ भन्नुहुन्छ भने नेपालमा पर्यावरण चाहिँ हाम्रो यही चिन्ताले, सबैको चिन्ताले चाहिँ पर्यावरण भनेको वन जङ्गल बढेको बढै छ हामी कहाँ, त्यो एउटा ठुलो उपलब्धिको रूपमा छ।
ओ
कुनै बेला हामीले चाहिँ पञ्चायतकालमा नै हरियो वन नेपालको धन भनेर सुन्दै गर्दा नारा त्यो थियो, तर जङ्गल कति थियो भने 30% भन्दा ओह्रालो लागेको अवस्था थियो।
स्लोगनै बनायो। ओ
अहिले 45% भन्दा उकालो लागेको अवस्था छ। त्यसैले यो वनको पनि कतिपय अन्तर्राष्ट्रिय कानुनले हामीलाई अप्ठ्यारो पारेका छन्, राष्ट्रिय कानुनहरूले अप्ठ्यारो पारेका छन्। तर वनलाई चाहिँ के हो भने वन जोगाउने हो, वन विस्तार गर्ने हो, वनलाई चाहिँ अन्धाधुन्द नाशभास गर्ने होइन। तर वनलाई मात्रै कारण देखाएर सारा सबै चाहिँ विकास योजनाहरू हामीले रोक्ने होइन। तपाईँ 100वटा रुख काट्नुहुन्छ भने 500वटा रुख अर्को ठाउँमा रोप्ने प्लान गर्नुहोस्। कुन जातको रुख काट्नुहुन्छ त्यो जातको रुख अर्को ठाउँमा चाहिँ उमार्ने प्लान गर्नुहोस्। अनि भएको वन जङ्गलमा भएको काठलाई पनि, त्यो काठलाई पनि हामीले व्यावसायिक काममा प्रयोग गर्ने खालको कानुनी प्रबन्धहरू मिलाउने कि नमिलाउने। हामीले चाहिँ मलेसियाबाट काठ ल्याएर आउने होइन, त्यस
जस्तो कि मन्त्रीजीले अत्यन्तै राम्रो कुरा गर्नुभएको छ, त्यो अनुसारको बनेका छन् त। जसरी यसरी जानु पर्थ्यो, जसो विकासको नाममा विनाश, यसलाई जोगाएर बचाएर भन्नुभएको छ नि।
हो। यो सन्दर्भमा म तपाईँलाई यो सन्दर्भमा के चाहिँ आश्वस्त पार्छु भने म यो मन्त्रालयको मन्त्रीको नाताले हामी आउने वर्ष अब हामी तुरुन्त छलफल सुरु गर्छौँ। हिजो मात्रै पनि हाम्रो मन्त्रालयको चाहिँ माइलस्टोन निर्माणको तयारीको एउटा बैठक थियो। त्यो बैठकमा निजगढ एयरपोर्टका बारेमा के गर्ने भन्ने कुरा भयो। हामी यही निष्कर्षमा पुगेका छौँ कि हामी यसको निर्माणको मोडालिटी पनि तयार गर्छौँ, जे जे व्यवधानहरू छन् त्यसलाई हटाउने कुराको हामी तयारी गर्छौँ र त्योभन्दा पछि सञ्चालनको मोडालिटी पनि हामी अहिले सोध्छौँ। अहिले भैरवा र चाहिँ पोखराले जस्तो बेहोरेको जस्तो यो चाहिँ सफर नबेहोरोस्, यो चलेन भन्ने चाहिँ अवस्था नहोस्। प्राविधिक रूपमा पनि चाहिँ सुनिश्चित गरौँ, व्यावसायिक रूपमा पनि सुनिश्चित गरौँ, कनेक्टिभिटीको हिसाबले पनि यसको पनि सुनिश्चितता गरौँ। अनि टिआइए हाम्रो जुन जुन विमानस्थल छ यसको चापलाई पनि हामीले चाहिँ त्यो पनि कम गरौँ, किनभने यहाँ आउने धेरैजसो प्लेन हामीले त्यता इन्टरनेसनल फ्लाइटहरू त्यहाँ डाइभर्ट बन्यो भने त्यहाँ डाइभर्ट गर्न सकियो भने यसको चाप पनि घट्छ।
हजुर, कम हुन्छ।
धेरै टाढा भयो, धेरै टाढा गइरहनु पनि परेन, धेरै टाढा जस्तो पनि भएन।
विमानहरू पनि थप्नुपर्ने कुराहरू होला।
यो सबै बारेमा चाहिँ हामी समग्र मोडालिटी, विभिन्न अध्ययन भएका छन्, विभिन्न खालका चाहिँ छलफलहरू भएका छन्, धेरै ठुलो कन्सल्टेन्सी लगाएर धेरै लगानी पनि भइसकेको छ यो क्षेत्रमा।
हो
यो सबैलाई हामी कम्प्रिहेन्सिभ किसिमले हामी मन्त्रालयले हेर्छौँ, हेरेर कुन मोडालिटी ठिक हो। अब यसमा चाहिँ वित्तीय क्षेत्र बुझेका मान्छेसँग पनि हामीले छलफल गर्नुपर्छ, प्राविधिक क्षेत्र बुझेका मान्छेसँग पनि हामीले छलफल गर्नुपर्छ। यसमा चाहिँ नेपालको भू राजनीतिक अवस्था चाहिँ हाम्रो कूटनीति, अब आकाशको चाहिँ कानुन बेग्लै कानुन छ, यो सबै बुझेका मान्छेसँग पनि हामीले छलफल गर्नुपर्छ र यो ढाँचामा हामी बनाउँछौँ।
हो,
यो ढाँचामा हामी चाहिँ यसरी चार किल्ला त्यसको निर्धारण गर्छौँ। चार किल्लाभित्र हामी चाहिँ हाम्रो विमानस्थलको चाहिँ प्रोजेक्ट तयार गर्छौँ, पैसा यहाँबाट लगाउँछौँ र यसलाई देखिएका जटिलता यसरी यसरी हल गर्छौँ र त्यसपछि यसलाई यसरी सञ्चालन गर्छौँ भन्नेमा हामी यस वर्ष चाहिँ मोडालिटी तयार पारेर अगाडि बढ्छौँ।
हजुर हजुर। भनेपछि मन्त्रीज्यू, जस्तो कि भैरवा भनौँ, पोखरा भनौँ, निजगढ विमान देखिएका यो विषयवस्तुमा जसरी अहिले बसको विषय बनेको छ नि, यसमा काम पनि भित्रबाट भइरहेको छ होइन, घनीभूत रूपमा चाहिँ मन्त्रीज्यू?
हजुर, घनीभूत रूपमा मेरो स्वभावै के छ भन्नुहुन्छ भने म धेरै प्रचारात्मक किसिमले प्रस्तुत हुने मेरो बानी छैन। तर मैले यो तिनटै स्तम्भ मैले तपाईँलाई भन्छु, केवल नागरिक उड्डयन क्षेत्रको मात्रै कुरा नगरौँ, संस्कृतिको एउटा स्तम्भ, पर्यटनको अर्को स्तम्भ र नागरिक उड्डयनको तिनटै स्तम्भमा अहिले चाहिँ संस्कृति नीति मन्त्री परिषदमा छ र त्यो चाँडै पारित हुँदैछ।
हो, पर्यटनको
पर्यटन नीति मन्त्री परिषदमा छ, त्यो चाँडै पारित हुँदैछ। हवाई नीति चाहिँ मस्यौदा भएको छ र त्यसलाई अब केही सरोकारवालासँग हामी कन्सल्टेसन गरेर हवाई नीति पनि अहिले समय सापेक्ष हामी हवाई नीति ल्याउँदैछौँ। अनि यी तिनवटा स्तम्भ, तीन स्तम्भ अनुसारका तीन नीति, तीन नीति अनुसार बनाउनु पर्ने कानुन। अहिले नागरिक उड्डयन प्राधिकरण चाहिँ सेवा प्रदायक र नियामक दुईटा हुनुपर्छ भन्ने विधेयक अहिले चाहिँ प्रतिनिधि सभामा छलफलमा छ, प्रतिनिधि सभाको समितिमा छ।
हो
पर्यटन ऐन चाहिँ राष्ट्रिय सभामा छ।
हो,
त्यसै गरी अभौतिक सम्पदा सम्बन्धी ऐन चाहिँ हामीले राष्ट्रिय सभामा प्रस्तुत गरेका छौँ। त्यसै गरी अरू ऐनहरू योसँग जोडिएका विभिन्न ऐनहरू छन्, नागरिक उड्डयन क्षेत्रमा जोडिएका ऐनहरू, पर्यटनसँग जोडिएका ऐनहरू यी बनाउँदैछौँ। नियमावली हामीले यो बिचमा बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ यो बिचमा।
हजुर,
त्यसैले के भने मसिनो गरी मैले देखेको एउटा मन्त्रालयले ठाउँमा नीतिगत सुधार के हुनसक्छ, कानुनी सुधार के हुनसक्छ, संरचनागत सुधार के हुनसक्छ, संरचनाभित्र बस्ने पात्रहरूको प्रवृत्ति सुधार, संस्कार सुधार, आचरण सुधारमा के हुनसक्छ भन्नेमा मसिनो गरी हामीले काम गरेका छौँ।
सुधार्नुपर्ने कुराहरू।
एकदम तुरुन्तै चाहिँ अहिले भर्खरै चाहिँ दैनिक पोखरा विमानस्थल सञ्चालन सुचारू भएको हेर्न हामी चाहिरहेछौँ, भैरवा चाहिरहेछौँ, तर भन्ने जस्तो चाहिँ ठ्याक्कै परिणाम देखाउन नसके भने त्यतापट्टि चाहिँ हामी उन्मुख छौँ, उकालो लागेका छौँ। हामी एकदम त्यो लक्ष्यमा शिखरमा हामी पुगेका छैनौँ, उकालो लागेका छौँ। अब हामीले चाहिँ पाइला चाल्दै जाँदा हामी त्यो लक्ष्यमा भनेको विमानस्थलहरू सुचारू हुने, राम्रो गरी चल्ने लक्ष्यमा पुग्छौँ।
हजुर, यहाँ मन्त्री बनिसकेपछि गरेका कामहरूबाट फेरि चर्चा गरौँ न, के के गर्नु?
मैले अघि भने तपाईँलाई भने यो विशेष
हजुर हजुर, रिपोर्ट त बताउनु भयो फेरि पनि।
गरी अब नीतिगत सुधारकै काम र कानुनी सुधारकै काम हो।
हजुर
कार्ययोजना ल्याएको कुरा मैले भनिसकेँ दुईटा विमानस्थल सञ्चालनका सम्बन्धमा।
हजुर
र अहिले चाहिँ नागरिक उड्डयन क्षेत्रमा चाहिँ उच्चस्तरीय अध्ययन समिति बनाएको छ। त्यो पनि म मन्त्री भएपछि पछि क्याबिनेटले बनाएको समिति हो। नागरिक उड्डयन क्षेत्रको उच्चस्तरीय अध्ययन समिति पूर्व न्यायाधीश अनिल सिन्हाको नेतृत्वमा बन्यो।
हजुर
त्यसले आफ्नो अध्ययन चाहिँ सम्पन्न गरिसकेको छ। अब हामीले अन्तिम रिपोर्ट दिँदैछ। उसले रिपोर्ट दियो भने यो नागरिक उड्डयन क्षेत्रमा के के गर्नुपर्छ, क्यानको भूमिकालाई कसरी प्रभावकारी बनाउनुपर्छ, नेपाल एयरलाइन्सको भूमिकालाई कसरी प्रभावकारी बनाउनुपर्छ, त्यसै गरी निजी क्षेत्रका चाहिँ उडान गर्नेहरू त्यो चाहिँ एयरलाइन्सहरू हुन् अथवा हेली सेवाहरू हुन्, उनीहरूलाई कसरी प्रभावकारी बनाउनुपर्छ, बेला बेलामा दुर्घटना हुन्छ, दुर्घटना जाँचलाई कसरी चाहिँ विश्वसनीय बनाउनुपर्छ, त्यसै गरी चाहिँ यो डोमेस्टिक फ्लाइट को दुर्घटनामा परेको चाहिँ यात्रु र इन्टरनेसनल फ्लाइटको दुर्घटनामा परेको यात्रुको बिचमा बिमाको चाहिँ एकदम ठुलो अन्तर छ, निकै तलमाथि छ।
हो, ओ,
त्यसैले त्यसलाई पुनरावलोकन गरेर त्यसलाई चाहिँ एउटा न्यायिक के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ भन्ने सन्दर्भमा उसले पनि सुझाव दिँदैछ।
यो पनि पेचिलो विषय हो।
उसको सुझाव पनि उसले गरेको अध्ययनसँग पनि हामी बिचबिचमा अन्तर्संवाद गर्दै हाम्रा नीतिहरू अगाडि बढेको अवस्था छ। अब पर्यटन अस्ति भर्खरै मैले चाहिँ धेरै लामो तयारी गरेर हामीले राष्ट्रिय पर्यटन संवाद गऱ्यौँ।
हजुर।
राष्ट्रिय पर्यटन संवादमा 3-4 घन्टा प्रधानमन्त्री स्वयं त्यहाँ उपस्थित हुनुभयो। त्यो चाहिँ के थियो भन्नुहुन्छ भने मैले आफ्नो मन्त्रालयमा देखेको समस्यालाई हल गर्ने बाटो यो हो भनेर गरेको एउटा चाहिँ संवादको परिकल्पना थियो। त्यसमा चाहिँ पर्यटन क्षेत्रको विकासका लागि एउटा मन्त्रालयले मात्रै गरेर पुग्दैन। सडक यातायात राम्रो भइदिनु पर्यो, भौतिक मन्त्रालयसँग सम्बन्धित हुन्छ।
ओ हो हो,
अध्यागमन राम्रो भइदिनु पर्यो, प्रहरीले राम्रो चाहिँ आतिथ्यता चाहिँ मुस्कानसहितको जुन प्रहरी भनिन्छ त्यो देखाउनु पर्यो, त्यो गृह मन्त्रालयसँग सम्बन्धित छ।
गरिदिनु पर्यो।
अध्यागमन गृह मन्त्रालयसँग सम्बन्धित छ।
ओ,
भिसा चाहिँ परराष्ट्र मन्त्रालयसँग सम्बन्धित छ। श्रम कार्यालयमा श्रम कार्यालयहरूले दिने श्रम
टिकट महँगोको कुरा पनि आएको छ अन्तर्राष्ट्रिय फ्लाइटको, हेर्नु त।
स्वीकृतिको कुरा छ। त्यसैले केन्द्र स्थित यी मन्त्रालयहरू जस्तो वन मन्त्रालयसँग पनि हाम्रो काम पर्छ। सौराहामा चाहिँ राम्रो गरी पर्यटक चाहिँ जान पाउन् भन्ने हाम्रो मन्त्रालयको धारणा हुन्छ। वन मन्त्रालयले निकुञ्ज क्षेत्र भन्छ, त्यसैले उसँग पनि हाम्रो संवाद हुन्छ। केन्द्रका यी सबै मन्त्रालयहरू, यिनका मन्त्री र सचिवहरू, त्यसै गरी चाहिँ यो तीन तहका प्रतिनिधिहरू, सातै प्रदेशका पर्यटन मन्त्रीहरू, स्थानीय तहका प्रतिनिधिहरू, निजी क्षेत्र पनि केवल पर्यटन क्षेत्रको विकास सरकारले
हजुर, प्रचार प्रसार गर्नु पर्यो।
गरेर हुँदैन। जस्तो होटेल निजी क्षेत्रले खोल्छ, केबुल कार खुल्ने भयो निजी क्षेत्रले खुल्छ। अब जति पनि साहसिक पर्यटकीय गतिविधिहरू छन्, बन्जी जम्प लगायतका, यो सबै कसले गर्छ? निजी क्षेत्रले गर्छ। अब गाडी, प्लेन, हेलिकप्टर यो सबै निजी क्षेत्रले गर्छ। त्यसैले निजी क्षेत्र चाहिँ एग्रेसिभली, एक्टिभली, बडो विश्वासका साथ यहाँ नआउने हो भने पर्यटन क्षेत्रको विकास हुँदैन। त्यस कारणले यो राष्ट्रिय पर्यटन संवादका माध्यमबाट यो सबै पक्षलाई एक ठाउँमा राखेर हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्रीले थप निर्देशन के दिनुभएको छ भने अझ चाहिँ कार्यकारी ढङ्गले यो छलफललाई अगाडि बढाउँ। आज एक प्रकारका विचारहरूको मन्थन भयो यहाँ, समस्याहरू समाधानहरू हामीले सामान्यतया पहिलायौँ, तर यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानका लागि, यसलाई एक्जिक्युसनमा लिनका लागि के गर्नुपर्छ भन्ने अझ सानो समूहमा बसेर चाहिँ छलफल गरौँ भन्नुभएको छ। अब हामी दोस्रो चरणको संवाद चाहिँ अझ यसलाई कार्यान्वयनमुखी हुने गरी हामी गर्छौँ। पर्यटन क्षेत्रमा जोडिएका तिनै तह र पर्यटन क्षेत्रमा जोडिएको निजी क्षेत्र हामी सबै मिलेर चाहिँ अगाडि बढ्ने कुरामा भन्नेमा चाहिँ हामी लागिरहेका छौँ।
कसरी प्रवर्धन गर्ने भन्ने सन्दर्भमा तपाईँहरू लागिरहनु भएको छ मन्त्रीज्यू पर्यटन क्षेत्रमा, होइन?
हजुर हजुर।
जस्तो कि अन्तर्राष्ट्रिय टिकटको पनि चर्चा भइरहेको छ, त्यो खारेजको कुरा पनि पर्यटन व्यवसाय आफैले भन्नुभएको थियो, त्यसमा चाहिँ के भयो?
अब यो टिकटका बारेमा हामीले धेरै ठुलो प्रयास गरेको, जुन बेला टिकट बढ्यो एकपटक दसैँको बेला बाढी पहिरोको चाहिँ हामी मार खेप्नु पर्यो, त्यो बेला पनि बढ्यो।
ओ आयो।
पछि चाहिँ हामीले एयरपोर्ट चाहिँ अलि लामो समय क्लोज गरेर त्यहाँ निर्माणको काम गर्नुपर्ने भयो, त्यो बेला पनि त्यसलाई बहाना बनाएर टिकटको मूल्य बढ्यो। टिकटको मूल्यको विज्ञान के हो भन्नुहुन्छ भने क्लियर, यसमा केही ढाँट्नु छैन, छल्नु छैन, यसमा गाली पनि खाएको छु मैले बेसरी। यसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एयरलाइन्सहरू एउटा रुलबाट चल्छन्, त्यो भनेको चाहिँ माग र आपूर्तिको आधारमा। जब माग बढी हुन्छ उनीहरू टिकटको मूल्य बढाउँछन् र माग कम हुन्छ उनीहरू टिकटको मूल्य घटाउँछन्। त्यसमा हामीले चाहिँ यसै गर भनेर यो अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई हामीले चाहिँ एकदमै निर्देशित गर्ने कुनै त्यस्तो आधार देखिँदैन। यो मैले भन्नुपर्छ, यो भन्दै गर्दा गाली गर्नुहुन्छ मान्छेहरूले, तर सत्य जे हो त्यो त भन्नु पर्यो होइन।
त पर्यटन आउँदैन नि त फेरि अन्तर्राष्ट्रिय पर्यटक।
होइन, मैले भने म तपाईँलाई यो क्लियर गर्छु, त्यो छ अन्तर्राष्ट्रिय उडानहरूका सन्दर्भमा। राष्ट्रिय रूपमा डोमेस्टिक रूपमा चाहिँ के छ भन्नुहुन्छ भने टिकटको मूल्य हामीले 73 सालमै तय भएको रहेछ यो पछिल्लो पटक, त्यसको चाहिँ अप्पर लिमिट र लोवर लिमिट कायम गरिएको छ। उहाँहरू पनि चलेको बेला चाहिँ प्यासेन्जर पाएको बेला अप्पर लिमिट टिकट लिनुहुन्छ, महँगो लिइदिनुहुन्छ, नचलेको बेला लोवर लिमिट लिइदिनुहुन्छ र कहिलेकाहीँ त्यो लोवर लिमिटभन्दा तल पनि उडाइदिनुहुन्छ। त्यसले गर्दा अब देख्ने यात्रुले के देख्छ भने लोवर लिमिटभन्दा पनि तल टिकट लिएको बेलाको मूल्य उसले अप्पर लिमिटमा चलेको बेलाको मूल्यसँग तुलना गर्छ। यसमा काहीँ कसैको कैफियत छ कि केही समस्या छ कि भनेर हामीले कतिसम्म काम गऱ्यौँ भने मन्त्रालयले छानबिन समिति बनायो।
ए
त्यसमा चाहिँ प्रहरीका मान्छेदेखि लिएर वित्तीय क्षेत्रका चाहिँ सिए, चार्टर एकाउन्टेन्टहरूदेखि लिएर सबै राख्यौँ हामीले। यसमा चाहिँ अन्तिममा गएर चाहिँ यो जिएसएहरूको केही गडबडी छ कि भनेर उनीहरूलाई पनि बोलायौँ, एयरलाइन्सका प्रतिनिधिहरूलाई पनि बोलायौँ, हामीले चाहिँ ट्राभल एजेन्सीका मान्छेहरू पनि बोलायौँ।
हजुर
हुँदा हुँदा अधिकतम चलेका 4वटा 10वटा ट्राभल एजेन्सीमा यो राजस्वको चाहिँ लाई भनेर हामीले छापा पनि मार्यौँ। तर त्यस्तो चाहिँ हामीले यही कैफियत छ भनेर हेर्न देख्न सकेनौँ। अब यो टिकटको मूल्यका लागि पनि एउटै उपाय भनेको हामी अब के निष्कर्षमा पुग्यौँ भने जबसम्म नेपाल एयरलाइन्स बलियो हुँदैन, नेपाल एयरलाइन्स बलियो भइदियो भने हामी के भन्थ्यौँ भनेदेखि यहाँदेखि पोखरा जाने टिकट तिमी 4000 भन्दा बढी नलिदियौ भन्थ्यौँ हामी। अनि उसले जब 4000 भन्दा बढी लिँदैन थियो, अरू बुद्ध लगायतकाले पनि 4000 लिन उनीहरू बाध्य हुन्थ्यो। हाम्रा न्यारो बडी र वाइड बडी अलि धेरै भइदिन्थ्यो भने हामीले यहाँबाट चाहिँ थाइल्यान्ड जाने प्लेन तिमीले चाहिँ 20,000 भन्दा लिन पाउँदैनौ वान वेको भनेर भनिदियौँ भने अरू एयरलाइन्सहरूले पनि थाई एयरले पनि के गर्थ्यो भनेदेखि या त 20,000मा झार्न बाध्य हुन्थ्यो या त उसको प्लेन चल्दैन थियो, हाम्रो प्लेन चल्थ्यो।
हजुर
अहिले हाम्रो समस्या के हो भने हाम्रो अन्तर्राष्ट्रिय क्षमता कति छ भन्नुहुन्छ भने 10% मात्रै यात्रु बोक्ने क्षमता छ। अनि 10% मात्रै यात्रु बोक्ने क्षमता भएको हाम्रो प्लेनले हामीले जतिसुकै घटायौँ भने पनि, घाटा खेपेरै भए पनि चलायौँ भने पनि त्यो 10%ले 90%लाई हामी लतार्न सक्दैनौँ।
10% मात्रै।
त्यसका लागि हामीले 10बाट चाहिँ अब हाम्रो
त्यसले गर्दाखेरि नेपालका आकाशहरू चाहिँ विदेशी विमानले थर्काइरहेछन् होइन? अहिले हामी हेर्न बाध्य छौँ नि त मन्त्रीज्यू।
त्यो यात्रु बोक्ने क्षमता नेपाल एयरलाइन्सले 10बाट 15, 15बाट 20, 20बाट 25 पुर्याउँदै गयौँ भने अनि उनीहरूलाई हामी के गर्न सक्छौँ भने चेक एन्ड ब्यालेन्स गर्न सक्छौँ। उनीहरूलाई चाहिँ हामी व्यावसायिक रूपमा प्रतिस्पर्धा गर्न सक्छौँ।
हजुर,
तिमीले राम्रो उडाएनौ, तिमीले सस्तोमा उडाएनौ भने हामी उडाउँछौँ भनेर हामी हाम्रो यात्रुहरू कुर्नुहुन्छ, हाम्रो पर्यटक होइन।
त्यो पोजिसनमा छैनौँ मन्त्रीज्यू हामी।
त्यसको लागि त्यही हो। त्यसको लागि के हो भने हामीले चाहिँ एयरक्राफ्टहरू थप्नुपर्ने हुन्छ। हामीले वाइड बडी पनि थप्नुपर्ने हुन्छ, न्यारो बडी पनि थप्नुपर्ने हुन्छ। ट्विन्टरहरू जो हाम्रो डोमेस्टिक छ अहिले दुईवटा चलिरहेछ,
एउटा मात्रै छैन ट्विन्टर त। ए
यो पनि थप्नुपर्ने हुन्छ। यो हुनासाथै जब हाम्रो आकाशमा हाम्रा यात्रुहरू बोक्ने क्षमता हामीले बढाउँदै जान्छौँ, त्यसपछि अरूको के हुन्छ भनेदेखि हामीसँग कम्प्रोमाइजमा आउने अनि टिकट घटाउने प्रतिस्पर्धा हुने, कसले सहुलियतमा उडाउँछ भन्ने कुराको प्रतिस्पर्धा हुने हुन्छ। त्यसको उपाय त्यही नै हो। अब त्यसका लागि पनि अहिले तुरुन्तै के गर्ने भन्नु होला, तुरुन्तै के गर्ने भन्ने सन्दर्भमा फेरि उही पैसाकै कुरा आउँछ।
हजुर,
त्यसैले यसको विकल्प के हुन सक्ला, हामीले चाहिँ अघि मैले भन्ने सन्दर्भमा यो केपटाउन म अलिकति यसमा क्लियर गरिहालौँ।
त्यसमा पनि मन्त्रीज्यू मैले केही जिज्ञासा। हजुर,
केपटाउन कन्भेन्सन छ। केपटाउन कन्भेन्सन भनेको चाहिँ प्लेनहरू लिजमा लिनका लागि त्यो लिजमा दिने र लिने पक्षको सम्बन्धलाई पारदर्शी, सुव्यवस्थित र विश्वसनीय बनाउने प्रकारको यो केपटाउन कन्भेन्सन हो। त्यो केपटाउन कन्भेन्सनलाई हामी अगाडि बढाउँदैछौँ। त्यो मन्त्री परिषदले पास गर्नुपर्छ र संसदले अनुमोदन गर्नुपर्छ। त्यसो हुनासाथै हामीले प्लेन किनेनौँ भने पनि, किन्न सकेनौँ भने पनि लिजमा लिने प्रबन्ध हुन्छ। अहिले संसारभरि चल्ने, अब मैले डाटा सुनेको मात्रै हो, संसारभरि चल्ने जति पनि प्लेनहरू छन् त्यसमा 60% भन्दा बढी प्लेनहरू चाहिँ लिजमा चल्छन्। त्यो सरकारले अथवा त्यो व्यक्तिले सबै प्लेन पुरै पैसा चुक्ता गरेर किनेको छ भन्ने हुँदैन। उनीहरूले लिजमा लिन्छन्, लिजमा लिएर चाहिँ उनीहरू आफू नाफा लिने गरी चलाउँछन्। हामीले त्यस्तै पऱ्यो भने पारदर्शी ढङ्गले अब किन्ने कुराको तत्काल सम्भव भएन भने किन्ने कुरालाई अर्थतन्त्र बलियो बनाउँदै किन्ने हैसियत पनि हामीले निर्माण गर्दै जाने, त्योभन्दा पहिले भाडैमा ल्याउने खालको प्रबन्ध पो गर्न सकिन्छ कि, लिजमा ल्याउने प्रबन्ध पो गर्न सकिन्छ कि, त्यसको लागि यो केपटाउन कन्भेन्सनको पक्ष राष्ट्र हामी भइयो भने सहजता हुन्छ कि भन्ने ढङ्गले यो होमवर्क पनि हाम्रो अगाडि बढिरहेछ।
त्यसमा फेरि बिचमा कमिसनका कुराहरू पनि आउँछ नि मन्त्रीज्यू, त्यहाँ पनि सेटिङका कुराहरू छन्, खाली जहाज पठाइएका कुराहरू, त्यसलाई चाहिँ यहाँले कसरी खोज तलास गर्नुहुन्छ त?
हो त्यही त्यसको लागि के हो भने हो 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 त्यसको लागि एउटै चिन्ता के हो भने मेरो आफ्नो चिन्ता चाहिँ यो पारदर्शिता, लिजमा लिने हो भने लिजमा लिँदा पनि पारदर्शिता हुनु पर्यो।
ओ
त्यस्तो एउटा विश्वसनीय संयन्त्र बनाउनु पर्यो जसले लिजमा लिँदाखेरि कुनै गडबडी भएको छैन भन्ने कुराको विश्वसनीय आधार पेश गरोस्, होइन।
क्लियर हुनु पर्यो।
त्यसपछि त्यो प्लेन ल्याइसकेपछि त्यो प्लेन चाहिँ बेला बेलामा बिग्रेला, मेन्टेनेन्स गर्नु पर्ला। मेन्टेनेन्स गर्दै गर्दा पनि त्यहाँ पारदर्शी प्रणाली छ भन्ने कुरा चाहिँ स्थापित गरिदिनु पर्यो हामीले। त्यसपछि त्यो प्लेनले चाहिँ टिकट काट्नु पर्ला, टिकट बेच्नु पर्ला। त्यो टिकट बेच्नु, टिकट काट्नु पर्दाखेरि टिकट बेच्ने प्रणाली पनि यो पनि पारदर्शी छ भन्ने कुराको सुनिश्चितता गरिदिनु पर्यो। यो सबै कुरामा के भने विगतका कतिपय घटनाहरूले अविश्वसनीय अवस्था सिर्जना भएको छ।
मन्त्रीले मैले किन्ने भन्नासाथै होइन, त्यो भन्नासाथै सुन्नु न, अब म कति देशको लागि निष्ठापूर्वक इमानका साथ काम गरौँ भन्ने ठुलो महत्त्वाकांक्षा, ठुलो सङ्कल्पका साथ यहाँ आएका हामीलाई मैले प्लेन किन्ने कुरा गरेँ भने तपाईँ अहिले वातावरण कस्तो छ भने यो मन्त्रीलाई पनि कमिसन चाहिएछ भन्ने खालको माहौल छ, होइन होइन,
कति विवादमा आए मन्त्रीज्यू, यहाँलाई पनि थाहा छ नि। तपाईँकै पार्टीका सांसदले तपाईँलाई आरोप त लगाउनु भयो नि मन्त्रीज्यू।
त्यस्तो खालको वातावरण छ। त्यसैले के भने विश्वासको वातावरण बनाउने हो। विश्वासको वातावरण बनाउनका लागि कस्तो खालको विश्वसनीय संयन्त्र बनाउने हो, संयन्त्र बनाइदिने हो। त्यसमा चाहिँ मन्त्री, सचिव, नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष, यो जुन हिजोदेखि चाहिँ अलि मान्छेहरूले शङ्का गरिएका पोजिसनहरू छन्, ती पोजिसनहरूलाई निगरानी गर्ने गरी, ती पोजिसनहरूमाथि चाहिँ एक प्रकारले अनुगमन गर्ने गरी, ती पोजिसनबाट कुनै खालको चाहिँ अनियमितता भएको छैन, पारदर्शिता छ, निष्पक्षता छ, विश्वसनीयता छ भन्ने सुनिश्चित गर्ने गरी चाहिँ एउटा वैकल्पिक संयन्त्रहरू निर्माण गरेर पारदर्शी ढङ्गले काम गर्ने बाटो हामीले तय गर्नुपर्छ भन्ने कुरा सोचिरहेछौँ। यसपटकको नीति तथा कार्यक्रममा पनि आएको छ, त्यसै गरी बजेट भाषणमा पनि चाहिँ यो विषयहरू आएको छ।
हजुर।
नेपाल एयरलाइन्सलाई चाहिँ सञ्चालनका विषयमा अहिलेको जुन अहिले जुन
नेपाली आकाशमा खस्के भन्ने कुरा मैले सुरुमा पनि उठान गरेको थिएँ मन्त्रीज्यू, होइन?
जुन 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 विशेष
चाहे बाह्य होस् चाहे आन्तरिक होस्, दुवै पक्षमा चाहिँ नेपाली आकाशमा हाम्रा उडानहरू खस्के भन्ने कमजोरी एयरलाइन्सको कुरा हो।
त्यो भनेको नेपाल एयरलाइन्सको कुरा हो। हामीसँग हिमालयन एयरलाइन्स पनि छ, त्यो चाहिँ अब हाम्रो मात्रै होइन, अब चाइना र हामी त्यहाँको चाहिँ लगानीकर्ताहरू र यहाँको लगानीकर्ताहरू हामीहरू भएर भइरहेको छ।
हजुर, यसलाई छटपटी त हुन्छ होला नि मन्त्रीज्यू, होइन?
उसले पनि सेवा दिएको छ, उसको चारवटा चाहिँ न्यारो बढी चल्छ, जसले गर्दा हामीलाई सहजता पनि भएको छ। अहिले हामीले पछिल्लो पटक पोखरा लासा उडाइदिनुहोस् भन्यौँ, धेरै प्यासेन्जर र तत्काल फाइदा नभए पनि हिमालयन एयरलाइन्सले उडाइदिइरहेको अवस्था छ। नेपालमा अरू बुद्ध एयरलाइन्सले गरेको सेवा पनि त्यो निकै ठुलो सेवा हो। यदि बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स हुँदैन थियो भने हामी सजिलो गरी अहिले म काठमाडौँबाट निस्किने भन्नासाथ म
बिरामी अब सुत्केरी त्यसको लागि पनि पुग्या छ है।
हरेक अवस्थामा अस्ति जस्तो बाजुरामा चाहिँ शुक्रबार बेलुका 4-5 बजे चाहिँ आगलागी भयो, एउटा बजारमा, बामको बजार भन्ने ठाउँमा आगलागी भयो।
ओ ओ हो
मैले तुरुन्तै पुग्नुपर्छ भन्ने लाग्यो। म त्यही लास्ट फ्लाइटमा नेपालगञ्ज गएँ, बुद्ध एयरबाट गएँ। भोलिपल्ट चाहिँ समिट एयरको फ्लाइटबाट म साँबे बगर गएँ अछामको। त्यसपछि म बिहान 8 बजे लगभग, अघिल्लो दिन 4-5 बजे घटना सुनेको, म भोलिपल्ट 8 बजे पुग्ने। मान्नुहोस् समित एयर थिएन भने म साँपे बगर उत्रिन सक्दिनँ थिएँ, बुद्ध एयर थिएन भने म नेपालगञ्ज पुग्न सक्दैन थिएँ।
ओ हो, तत्काल पुग्न सक्नुभयो।
त्यसैले अहिले जसरी निजी क्षेत्रले चलायमान गराएको छ, ठिक छ, उहाँहरूका केही कमी कमजोरी छन्, नियमन गर्ने कुरामा राज्यले बडो कन्फिडेन्सका साथ नियमन गर्नुपर्छ छन् भने, होइन भने उहाँहरूले पुर्याएको सेवालाई पनि हामीले नजरअन्दाज गर्न उहाँहरूलाई चाहिँ के भने हामीले लगानी मैत्री वातावरण बनाउने, तपाईँहरू पनि चाहिँ नाफा कमाउनुहोस्, पैसा कमाउनुहोस्, तपाईँहरूको व्यवसाय फस्टाओस्, त्यसका लागि राज्यले के सजिलो नीति बनाइदिनुपर्छ, के कानुन बनाइदिनुपर्छ भन्ने कुरा पनि भन्नुपर्छ।
सम्मान गर्नु पर्यो, समीक्षा गर्नु पर्यो है।
अब निजी क्षेत्र भन्नासाथ यी नाफाखोरहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा रोक्नुपर्छ, ठाउँ ठाउँमा अप्ठ्यारो पार्नुपर्छ भन्ने सोचियो भने हामी विकास गर्न सक्दैनौँ।
त्यो भाष्य चाहिँ
कुनै पनि देश, अमेरिका, बेलायत, जापान, फ्रान्स, जस जसका नाम लिउँ, कुनै पनि देश, इभन चाइनामा समेत लगानीकर्ताहरू बाहिरबाट आउनु परेको छ, निजी क्षेत्रले लगानी गर्नु परेको छ। निजी क्षेत्रले, राज्यले मात्रै र राज्यले जम्मा भएको ढुकुटीलाई उसले केवल चाहिँ पूर्वाधार विकासमा मात्रै लगाउँदैन, उसले त सामाजिक उत्तरदायित्वको काम पनि पुरा गर्नुपर्छ।
ओ हो,
उसले स्वास्थ्यमा लगाउनुपर्छ, शिक्षामा लगाउनुपर्छ, विभिन्न खालको उत्तरदायित्व पुरा गर्नुपर्छ। ठ्याक्कै पूर्वाधार विकास गर्ने गरी, स्वरोजगारी सिर्जना गर्ने गरी, रोजगारी सिर्जना गर्ने गरी को आउनुपर्छ भन्दा निजी क्षेत्र आउनुपर्छ। त्यसैले निजी क्षेत्रलाई चाहिँ हामीले सके बाहिर राख्ने मात्रै होइन कि उसलाई चाहिँ हामीले मलजल गर्नुपर्छ, पृष्ठपोषण गर्नुपर्छ।
बाहिर राखेर अगाडि बढ्न सक्दैन।
यो भन्दै गर्दा फेरि कस्तो नेगेटिभ चाहिँ भाष्य हुन्छ भने निजी क्षेत्रसँग बिकेछ भन्छन्। बिक्ने कुरा होइन। निजी क्षेत्रलाई दुई तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। निजी क्षेत्रले कर छली गर्न पाउँदैन, त्यसमा राज्यले बडो चाहिँ आत्मविश्वासका साथ कर असुल गर्नुपर्छ, कर उठाउन सक्नुपर्छ। दोस्रो, निजी क्षेत्रले काम दिएका, रोजगारी दिएका व्यक्तिहरूको श्रम शोषण गर्न पाउँदैन, उसको श्रमको चाहिँ उचित चाहिँ उसले मूल्य दिनुपर्छ, ऊ पनि बाँच्नुपर्छ। उसको नाफासँगै उसले पनि यो क्षेत्रमा काम गरेको हुनाले म चाहिँ यसरी लाभान्वित भएँ भनेर उसले पनि आफ्नो जीवन बाँच्नुपर्छ। तेस्रो चाहिँ उपभोक्तालाई अत्यधिक ठगी गर्न पाइँदैन। उपभोक्तासँग न्यूनतम एउटा व्यावसायिक धर्ममा आधारित भएर नाफा लिनुपर्छ।
चाडबाडमा मन्त्रीज्यू देख्नुभयो होला नि त, हेर्नु त
यो तिनवटा कुरा भयो भने, यो तिनवटा कुरा भइदियो भने आज करोड लगानी गर्ने,
सुनको मूल्य जसरी बढ्छ त्यसरी भाउ बढ्छ, हेर्नुहोस् त चाडबाडको बेलामा
मैले अघि त्यसको कारण तपाईँलाई बताएँ।
त्यो सेवामा।
त्यसको अप्पर लिमिट र लोवर लिमिट छ। त्यसमा चाहिँ हामीलाई अब कारवाही किन गरेनौ भन्नुहुन्छ, कारवाही गर्ने ठाउँ हुँदैन हामीलाई।
ए
किन हुँदैन भने अप्पर लिमिटसम्म टिकट लिने मूल्य लिने हामीले नै दिएको छुट हो उहाँहरूलाई।
ए
यो अहिलेको कुरा होइन, फेरि अब करिब 10 वर्ष हुन लाग्यो। उहाँहरू उल्टो हामीलाई के भनिरहनु भएको हुन्छ भने खोइ पुनरावलोकन गरेको, यत्रो चाहिँ इन्धनको भाउ बढ्यो, के बढ्यो, हामीलाई खोइ पुनरावलोकन गरिदिएको। 73मा जे टिकटको मूल्य थियो अहिलेसम्म त्यही छ, राज्यले खोइ हामीलाई माया गरेको, उहाँहरू त्यो भन्नुहुन्छ। राज्यले गर्न केही पनि किन मिल्दैन भन्नुहुन्छ भने लोवर लिमिट र अप्पर लिमिट कायम गरेर दिइरहेका छौँ, अप्पर लिमिट लियो त किन लिस भन्ने त हामीलाई त आधार हुँदैन। तैपनि हामीले भन्यौँ कि तपाईँहरूले यो चाडबाडको बेला बाढी पहिरो भएको बेलामा यो अवस्थामा चाहिँ तपाईँहरूले सकेसम्म एउटा सहानुभूतिपूर्वक राज्यका प्रतिको पनि आफ्नो दायित्व छ भनेर तपाईँले चाहिँ बढी मूल्य नलिदिनुहोस्, न्यूनतम मूल्य लिइदिनुहोस्, नभए पनि रिजनेबल मूल्य लिइदिनुहोस्।
तर जनताको ढाड सेकिने भयो नि त मन्त्रीज्यू।
यो हामीले निकै प्रयत्न गऱ्यौँ। केही एयरलाइन्सहरूले त्यो काम चाहिँ गर्नु पनि भयो होइन।
हजुर।
तर अब जहाँसम्म चाहिँ जनताको चाहिँ ले नधान्ने ढाड सेकिने भन्ने कुरा छ नि, यो चाहिँ तुलनात्मक रूपमा यसै पनि महँगो सेवा हो होइन। हामी गाडी तुलनात्मक रूपमा सस्तो सेवा हो, प्लेन तुलनात्मक रूपमा महँगो सेवा हो। अब हामी कहाँ बाध्यता के छ भने गाडी चढेर सम्भव नहुने अवस्था सिर्जना भइदिन्छ कहिलेकाहीँ, पोहोर बाढी पहिरोले गाडीहरूको बाटो नै बन्द भइदियो, त्यो अवस्थामा जनता बाध्य हुन्छ। होइन भने नागरिकका लागि यात्रुका लागि के हो भने यो अप्सनल कुरा हो, गाडी चढेर पनि जान सक्छ, प्लेन चढेर पनि जान सक्छ,
अब जस्तो कि मन्त्रीज्यू अर्को प्रसङ्ग, नेपाली राष्ट्रिय ध्वजवाहकमा प्राय विदेशी भन्ने स्वदेशीहरू अलिक बढी चढ्न चाहन्छन्, यसमा चाहिँ के छ मन्त्रीज्यू?
विदेशी पनि चढ्न चाहन्छन्। यसमा के छ भन्नुहुन्छ भने कुनै पनि देशमा आउँदाखेरि यात्रुले पर्यटकले विभिन्न विश्लेषण गरेर आउँछ। उसलाई चाहिँ मैले सुनेको छु, कतिपय पर्यटकका मुखबाटै सुनेको छु, नेपाल एयरलाइन्सको सेवा बढाइदिनुहोस्, किनभने हामी नेपालमा जाँदा नेपाल एयरलाइन्सको पाइलट, नेपाल एयरलाइन्सका पाइलटको अनुभव, नेपाल एयरलाइन्सको अनुभव, आफ्नै संस्थागत अनुभव, त्यो जतिको नेपाल जाने सन्दर्भमा र नेपालबाट आउने सन्दर्भमा अरूमा हामीलाई विश्वास छैन। त्यसैले नेपाल एयरलाइन्सको सेवा विस्तार गरिदिनुहोस् भनेको पनि मैले सुनेको छु। त्यसैले विदेशबाट आउने मानिसहरू सेवाकै कुरा गर्नुहुन्छ भने कतिपय एयरलाइन्सहरूले पानी पनि नखुवाइकन हाम्रा यात्रुहरूलाई, अझ हाम्रा श्रमिकहरूलाई जुन बिजनेस के अरे यो इकोनोमी भन्नुहुन्छ उहाँहरू, इकोनोमी पनि होइन, यो चाहिँ यो फ्लाइटहरू चाहिँ त्यो चाहिँ कुनै सेवा सुविधा बिना नै चलाउने, पानी पनि किन्नुपर्छ, खानेकुराको त कुरै छोडिदिनुहोस्।
ओहो।
नेपाल एयरलाइन्सले अब हामीले भने जस्तो चाहिँ यसमा पारदर्शिता देखाउन नसकेका होला, खर्चलाई कम गर्ने मितव्ययिता देखाउन नसकेका होला, तर सेवा सुविधाको हिसाबले हेर्नुहुन्छ भने हाम्रो नेपाल एयरलाइन्सभित्रको सेवा सुविधाले मान्छे सन्तुष्ट भएको मैले पाउँछु। त्यसैले के हो भनेदेखि हाम्रो नेपाल एयरलाइन्स चढ्न चाहँदैनन् भन्ने होइन कि चढ्न पाउँदैनन्, चढ्न पाइरहेका छैनन्।
हो, त्यही त्यो व्यवस्था चाहिँ कहिले हुन्छ?
हो त्यो टिकट हामीले चाहिँ यात्रु बोक्ने क्षमता बढाउने हामीसँग चाहिँ हामीले त्यो बाटो अख्तियार गऱ्यौँ, त्यसमा सफलता प्राप्त गऱ्यौँ भने हाम्रो नेपाल एयरलाइन्सले चाहिँ प्यासेन्जर नपाएर अर्को कुनै रोजला हाम्रो नरोजला यो भन्नु पर्दैन। नेपाल एयरलाइन्स नै रोज्छ मान्छे। थाइल्यान्डबाट कोही नेपाल आउन खोज्यो भने थाई एयरभन्दा नेपाल एयरलाइन्स मान्छे रोज्न खोज्छ, किनभने नेपाल आउँदैछ नि ऊ नेपाल आउँदैछ भने नेपाल एयरलाइन्सलाई बढी चाहिँ अनुकूल ठान्छ, उसले बढी चाहिँ सजिलो ठान्छ, बढी विश्वसनीय ठान्छ। यसमा कुनै दुविधा छैन। नेपालीले मात्रै चढ्दैनन्, विदेशीले पनि चढ्छन्। त्यही हाम्रो क्षमता बढाउनु नै हाम्रो अहिलेको चाहिँ दायित्व हो भन्ने लाग्छ मलाई।
भनेपछि मन्त्रीज्यू, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयमा यहाँ आइसकेपछि विशेष रूपमा कामहरू सुधार प्रगति उन्नति भइरहेका छन्।
त्यही मैले भनेको, मैले नीतिगत सुधार, कानुनी सुधारको बाटो तदारुकताका साथ पक्रिने कोसिस गरेको छु।
हजुर।
सुशासनलाई प्रत्याभूति दिने उपायहरू के होला भनेर त्यो पनि मैले विभिन्न ठाउँमा, जस्तो म तपाईँलाई उदाहरण दिउँ, हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रेस छ, त्यो प्रेसले धेरै काम पाइरहेको थिएन। अनि हामीले चाहिँ म मन्त्री भएपछि हामीले के निर्णय गऱ्यौँ भने हाम्रा निकाय जति पनि छन् ती सबैले त्यहाँ छपाउन् आफ्ना सामग्रीहरू, जसले गर्दा नेपाल प्रज्ञा प्रतिष्ठानले ग्राहक खोज्दै के अरे काम खोज्दै हिँड्न नपरोस्, हाम्रा निकायहरूले प्रेस खोज्दै हिँड्न नपरोस्। त्यहाँको प्रेसले हाम्रो काम गर्यो भनेदेखि अनि हामीभित्रको चाहिँ प्रेससँग सम्बन्धित, प्रकाशनसँग सम्बन्धित पैसा कहाँ जान्छ?
नेपाल प्रज्ञा प्रतिष्ठानमा जान्छ, चल्छ। त्यस्तै जस्तो यो हाम्रो राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान अन्तर्गतको कतिपय अवस्थामा पहिले पहिले चाहिँ त्यो भाडा नलिने, निःशुल्क, ल फलानुलाई निःशुल्क गरिदेऊ भन्ने खालको चाहिँ बाटो चलेको रहेछ।
ओहो।
त्यो संस्था पुरा घाटामा। मैले यो सुशासन नै प्रत्याभूति होस् भन्ने हिसाबले कसैले पनि कोही कार्यक्रम आयोजना गर्न आयो भने त्यो आयोजकले पो व्यवस्था गर्नु पर्यो त भाडाको। त्यो भाडा लिएर चल्ने संस्थाले त भाडा लिएर चल्न पाउनु पर्यो नि, भाडै नलिने भने चल्ने कसरी? मैले त्यहाँको चाहिँ व्यवस्थापनलाई स्पष्ट निर्देशन दिएपछि यसपटक सार्वजनिक संस्थानहरूको सुधारमा उल्लेखनीय ऊ चाहिँ सूचीकृत हुने गरी नै यसपटकको यो चालु आर्थिक वर्षमा सांस्कृतिक संस्थान चाहिँ अग्रभागमा, अग्रपङ्क्तिमा आएको छ। पर्यटन विभागबाट कतिपय योजनाहरू चाहिँ योजना बन्ने तर ती कार्यान्वयन नहुने, किनकि त्यहाँको प्राविधिक क्षमताले मेची महाकाली हेर्न नभ्याउने।
हजुर हजुर
अनि हामीले त्यसलाई के गरिदियौँ भनेदेखि चाहिँ स्थानीय तहले कार्यान्वयन गर्ने गरी निर्णय गरिदियौँ। एकै निर्णयले ती स्थानीय तहमा गए, त्यहीँको प्राविधिकले काम गर्यो, त्यहीँ ठेक्का लागे, त्यहीँकै मान्छेले त्यसको अपनत्व लिए, त्यहीँ रेखदेख गरे, ती कामहरू अब एकैपटक सम्पन्न हुँदैछन्।
हजुर हजुर। भनेपछि मन्त्रीज्यू अब यहाँले परिणाम दिने गरी काम गर्नु भएको छ।
त्यसैले मैले नीतिगत सुधार, नीतिगत सुधार, कानुनी सुधार र सुशासनका के उपाय हुन सक्छन् भन्नेमा म दृढतापूर्वक लागेको छु।
हस्, भने परिणाम दिने गरी काम गर्छ।
परिणाम बिस्तारै यसका सकारात्मक परिणामहरू देखिन थाल्छन्।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो मन्त्रीज्यू, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, यसलाई धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाली काङ्ग्रेसका सहमहामन्त्री माननीय बद्री प्रसाद पाण्डेज्यूलाई बोलाएका थियौँ। उहाँसँग विशेष गरी अहिले उहाँको क्षेत्रमा उहाँको मन्त्रालय अनुसार के कस्ता कामहरू भइरहेका छन्, मन्त्री आइसकेपछि गरेका प्रयासहरू कार्यक्रमका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।